हेर्नुहोस् है गाइस, काठमाडौँको यो चाहिँ चक्काजामको अवस्था। अहिले यहाँ चाहिँ सबै प्राइभेट गाडी मात्रै गुडिरहेका छन्, प्राइभेट गाडी प्राइभेट बाइकहरू होइन। अब यहाँ भाडाका गाडीहरू चाहिँ खासै छैनन् क्या, त्यो भएर सर्वसाधारणहरूलाई सास्ती भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कि एउटा सरकारी हो कि अर्ध सरकारी एउटा सादा बस्ती गुडेको है, सादा बस्ती गुडेको तर पाइलो हालिसकेको छैन। के यो चाहिँ बानेश्वरको एरिया हो, बानेश्वरको एरियामा नै यस्तो छ है अवस्था। तपाईँहरू देख्न सक्नुहुन्छ ट्राफिक दाइ सिट काट्नलाई कुदेर जानुभएको छ। यो सांसद भवन अगाडि हो होइन, एम्बुलेन्स चलेर के हो, पुलिस दाइहरू पनि टन्नै आउँछन् त, त्यो भएर यस्तै छ है पुरै अवस्था यस्तो छ। यो कहाँको गाडी हो भने एउटा चाहिँ हिरो बनेर आइरहेको छ होइन, पत्ता राखेको छ, मान्छे उठाएको छ, अगाडि पुलिसको गाडी पनि छ, स्कोटिङ गरेर ल्याएको के हो। ल पैदल यात्री चाहिँ फेरि बानेश्वरमा हिँडिरहेका छन्। यो सबै प्राइभेट कारहरू हुन्, सबै प्राइभेट। बानेश्वरमा अब मान्छेको भिड भन्नुहुन्छ भने चाहिँ अब चढ्ने मान्छेहरू चाहिँ पुरा टक्क होइन। अब यस्तै त हो नि, अब गाडी आउँदैन, एउटा गाडी आउँछ घन्टाको एउटा, अब त्यसलाई कुर्नु पऱ्यो, त्यो पनि त्यहाँ सिट खाली हुँदैन, यो गाह्रो छ हौ पैदल यात्रीलाई पनि। के गर्नु, आफ्नो साधन भयो भने त सबैले आफ्नो साधन युज गर्छन्, नभएपछि त गाह्रो छ नि होइन। त्यही भएर यहाँ बाटो पुरा रोड खाली छ। यो त हस्पिटलको अगाडि हो होइन, अब हस्पिटलको अगाडि चाहिँ पार्किङ अलिअलि भइहाल्छ, नत्र भने त रोड खाली हो पुरै। बिन्दास टुर आफ्नै सुख, छेउबाट चलाऊ कि कुनाबाट चलाऊ, यतिसम्म सुविधा चाहिँ यो के भन्छ चक्काजाम भन्छ कि हडताल भन्छ, त्यसले दिएको छ है। पठाउहरूले चाहिँ दर कमाएका छन्, पठाउले चाहिँ आफ्नो रेट भने अनुसारको रेटमा लिएर जान पाएका छन् होइन, उनीहरूको पनि दिन खुलेको छ। यहाँ फल्चामा बस्ने नागरिकहरू चराउन होइन। ल बाटो यस्तो राम्रो छ, हरियाली गार्डन यस्तो राम्रो छ होइन, तर के गर्नु, नेपाल सरकारले कसैको माग गर्छ गर्दैन, कसैको केही गर्दैन। अब उनीहरू नि आफ्नो माग होला, आन्दोलन छ ड्राइभरहरूको होइन। हेर्नुहोस् है, यहाँ धोबी खोला पुल आइपुग्यो, यो चाहिँ बिजुली बजार पुल हो है, यो चाहिँ भाइरल पुल हो। यहाँ चाहिँ बालेन शाहले पुरा होइन महानगरपालिकाले फुलसुल लगाएर राम्रो बनाएको छ, त्यही हो। ल यहाँ चाहिँ प्रतीक्षालय हो, यिनीहरू सब वेटिङ गरेर बसेका। यो बालेनले बनाएको नयाँ लेन पनि अब पुरानो हुँदै गएको, कलर फुटिँदै गएको छ होइन, तर जे भए पनि साइडमा चाहिँ राम्रो छ क्या। यो हरियाली चाहिँ यहाँ हेरौँ न, यहाँ होइन हरियाली राम्रो छैन, यत्तिको स्वर्ग पाउनु पनि राम्रो हो, यतिको बनाउनु राम्रो हो। भुइँमा धुलो एउटै छैन, पहिला चस्मा लगाएर हिँड्नु पर्थ्यो, अहिले आनन्दै चस्मा नलाइकन हिँड्दाखेरि पनि धुलो धुवाँ केही छैन। त्यही भएर यो पनि एउटा कला हो। बाटो चाहिँ भन्नुहुन्छ भने यस्तो हरियाली गराइदिएको कि होइन, यो त छेउको लाइन हो, उता बिचको लाइन पनि छ ऊ, त्यो चाहिँ साह्रै राम्रो लागेको छ क्या मलाई पनि यो बाटो बनाउनु। अब यहाँबाट हामी चाहिँ माइती घरतर्फ लागेका छौँ होइन, माइती घरतर्फ। बाटो त जहाँ चाहिँ आज हडताल भएको कारणले चाहिँ पुलिसका गाडीहरू यताउता देखिन्छ, हरियाली आफ्नो ठाउँमा छ होइन। ल हेर्नुहोस् है, गाडी भनेको यस्तो हुनुपर्छ क्या, अफिस टाइम भयो होइन, अफिस टाइममा पनि यस्तै पुरा सुनसान खाली छ। यतिको चाहिँ काठमाडौँको पहिलाको सुरु सुरुमा गाडी आउँदाखेरि चाहिँ यतिको थियो क्या, अहिले त साधनै धेरै भएर छ नि, मान्छेलाई साधनै धेरै, अनि पुरा जसलाई पनि गाडी जानेदेखिलाई पनि गाडी चाहिने, अलिकति हिँड्न नसक्ने त्यस्तो स्थिति भएर नि यो देश बिग्रेको हो। ल हेर्नुहोस् है, यो माइती घर, यो चाहिँ प्रदर्शनी मार्ग, यहाँ सधैँ प्रदर्शन हुन्छ होइन। हाम्रो नेपालको राष्ट्रिय झन्डा फर्काइरहेको छ माथि, हेर्नुहोस् यहाँ सर र हेर्नुहोस् है गाइस, यहाँबाट उता गएपछि भद्रकाली खोली छ होइन, यहाँबाट सिधा गयो सिंहदरबार। अब म चाहिँ यहाँ सिंहदरबारतर्फ लागिरहेको छु। नयाँ बन्दै गरेको बिल्डिङहरू यहाँ होइन, पुलिस त यहाँ सुरक्षाकर्मी बसिरहेको छ। बाटामा कुनै अरू गाडी देख्नु भएको त घन्टाको एउटा सादा यातायात आउँछ अनि मयुर यातायात आउँछ, त्यति हो, अरू भनेको केही छैन।
मैले बानेश्वरदेखिबाट गरेको, बानेश्वरबाट गर्दाखेरिको स्थिति यस्तो छ। यो सर्वोच्च अदालत हो। यहाँ हाम्रो ट्राफिक सशस्त्र दाईहरू बसिराख्नु भएको छ। होइन, 16 मिनट बाँकी छ होइन, अब 11 मिनट। अनि ट्राफिक दाईहरूले यता हेर्छ, यत्रो आइसकेको छ। Let's go. हामी चाहिँ सिंहदरबार अगाडि आइपुगेका छौँ है। त्यो सिंहदरबार गेट हो होइन, सिंहदरबार सिंहदरबार ट्राफिक दाईहरू त्यहीँ छन्। अब सिटी हरन हानिरहेका छन् उयोहरूले। ट्याक्सी एउटा देख्छु है, बल्ल बल्ल एउटा ट्याक्सी देखेको त्यहाँ, नत्र भने ट्याक्सी छैन। यो पैमाना हो, यहाँभित्र बाइक चलाएर जाइन्छ। वा, दिदीले बाइक चलाउनु भएको छ, राइडर दिदीले छन् खतरा छ। नानु कलेज होइन। ल हामी अब पुतली सडकमा आइपुगिसकेका छौँ। पुतली सडकमा आउँदाखेरि पनि हाम्रो चाहिँ के छैन भन्दा अरू गाडी जस्तो छैन है। ल हेर्नुहोस्, सबै bike, car, bike, car, bike. ल हेर्नुहोस् यहाँ आजको रोडको स्थिति यस्तो छ है। होइन, सबै आफ्नो प्राइभेट मात्रै छ, भाडाको एउटै चलेको छैन। जनताले धेरै दुःख पाइसके, सरकारले यति कुरा बुझिदिनु पर्यो। दर्शकबिन तपाईँ प्रत्यक्ष लाइभमा हुनुहुन्छ भने जस्तै हो यो। ल हामी पुतली सडकमा आइपुगिसकेका छौँ। बानेश्वरदेखिबाट, बानेश्वरदेखिको लाइभ तपाईँले पुतली सडक पनि हेर्न सक्नुहुन्छ है। पुतली सडक आजको रोडको अवस्था। अब हामी बाग बजारतर्फ लाग्यौँ होइन। बाग बजार